म सोचेकै थिएन क्या घर आउनुहुन्छ होला भनेर, म उतै परै पर्खिरहेको थिएँ क्या, उहाँ कहिले आउनुहुन्छ होला त्यहीँ। अनि कसरी भन्नु अब लास्ट गाह्रो थियो त्यतिखेर त, अब बाँच्दिनँ जस्तो लागेको थियो नि अब मलाई त। अहिले त अब सुनिल शर्मा सरले मलाई त्यस्तो दौडिँदिनँ त्यही पनि हिँड्छु।
फेरि दौडिने हुन्छ होइन त? तर पनि
पुरा हेल्दी छ।
हजुर।
ए बिचरा यहाँ ऊ राखेको थियो होइन, डायलिसिस गर्ने यहाँ नसाबाट गरेर।
हजुर
हामी माथि घर हेर्न गएको थियौँ नि।
मेडिकल साइन्सको चमत्कार हेर्नु न।
हजुर, सबैतिर भयो। भाइको तर्फबाटै त हामी त सबैभन्दा त रिक्ते भाइलाई नै होइन, म त पहिलेदेखि हो।
रिक्त गुरुङजी हुनुहुन्छ यहाँ। हामीले तपाईँको छोरालाई अहिले भोटको लागि होइन, हामीले पुण्य कमाएर अब पछि हुन्छ नि माथि जाँदा स्वर्गमा राम्रो ठाउँमा पुगियोस्।
हजुर हजुर
स्वर्गमा पनि अझ हुन्छ नि तुषिता भवन भन्छ क्या, भगवान् बुद्ध गएको ठाउँ, त्यहाँ जान पाइयोस् भन्ने हाम्रो तुषिता भवन भन्छ त्यसलाई चाहिँ, स्वर्गभन्दा नि माथि
हजुर हजुर
हजुर।
जहाँ बुद्ध जानुभएको त्यहाँ जान पाइयोस् भनेर गरे है।
अनि हुन्छ, हस् त।
हजुर एकदम।
खुस हुनुहुन्छ नि? ल जाउँ तल, जाउँ तल, अर्को बिरामी छ अरे क्या। ल पछि आउँछु नि।
ए हुन्छ सर।
भगवान् जस्तो मान्छे हो हाम्रो सुनिल शर्मा। हर कुरामा सबै सहयोगको भावना, बरु आफ्नो जिताएर दिउँ, अर्काको नखाउँ भन्ने मान्छे, यस्ता मान्छेहरूलाई स्वतन्त्रबाट पनि हामी भोट दिन्छौँ, 100% हो। राखेको सुनिल शर्मा अझै यहाँ परम छ, सुनिल शर्मा भनेर भन्छु कि शर्माजी मात्रै भन्छु, सुनिल शर्मा चाहिँ भन्दैन, शर्माजी। त्यस्तो देशको लागि त्यस्तो गर्ने मान्छे चाहिँ उब्जिनु पर्यो क्या, देशको लागि, आफ्नो लागि होइन। आफ्नो लागि त के म पनि गरेर खान्छु, तर म अर्को यसरी खानु चाहिँ मलाई मन लाग्दैन। आफ्नो लागि आफूले त कमाएर देशको लागि चाहिँ गर्नुपर्छ, हो कि होइन हजुर? त्यही भएर मैले शर्माजी भनेर नाम राख्दैछु, शर्माजी भनेर नाम राख्दैछु।
बच्चाको पनि राखिदिएको
अरू अरूको लागि, मेरो त होइन, मेरो त ठुलो भइसक्यो। शर्माजी भनेर नाम राखिदिरहेको छु। यहाँ सुन्नु होला, थाहा छ उनीहरूलाई। देशभक्त भनेको सबैभन्दा ठुलो देशभक्त हो।
म चाहिँ सुरुमा चाहिँ अब रिक्त काकाले अब यहाँ यस्तो यस्तो भन्नुभयो थियो के भने हाम्रो मान्यज्यूले यस्तो यस्तो काठमाडौँ गएर त्यहाँ उपचार हुन्छ, नडराउनु, त्यहाँसम्म रिक्त काकाले पुऱ्याइदिनु भयो तपाईँ भाटासम्म,
मृगौला फेल भयो भनेर कहाँ थाहा भयो?
विराटनगर।
नोबेलमा
होइन यता सुरुमा विराट टिचिङमा गएको थिएँ, त्यहाँ थाहा भएको थियो। अनि त्यहाँ थाहा भएको नोबल ट्रान्सफर गरेँ, डायलिसिस गर्नलाई नोबल ट्रान्सफर गरेँ। अनि त्यस पछाडि रिक्त काकाले नडराउनु माननीयज्यू हुनुहुन्छ, त्यस पछाडि तपाईँ भाटासम्म पुऱ्याइदिनु भयो। त्यहाँदेखि अब उता 9 महिना बसाइको काठमाडौँ। अनि त्यस पछाडि अब हजुर के अब उता काठमाडौँ हात्तीगौडा तपाईँको घरमा बसेँ।
हो, त्यो थाहा पाउनु पऱ्यो तपाईँहरूले। म आफै बस्ने घरमा राखिदिएको भाइलाई, बिचरा यहाँ गएको गाउँबाट गएको होइन, अब काठमाडौँ त महँगो छ नि त।
हजुर हात्तीगौडा बस्यो। अनि त्यस पछाडि